मैले चाहिँ मेरो बुढीको लागि गिफ्ट दिन आँटेको, अनि यसले मलाई यो दियो है। जस बबाल रहेछ, ह्याङ भइरहेछ त्यत्रो। तिमीले के राख्यो, तिमीले के राख्थ्यौ हिजो राति रक्सी?
घाँटी दुखेछ। अँ
हेर न, म तिमीलाई उयो ल्याइदिएको छु गिफ्ट।
हो, मैले बुझेँ,
के
अर्नामेन्ट्सहरू।
LEMON moon MINT mint moon mint.
अनि अर्को, अनि यो यसरी चेप्ने हो त, बिग्रिँदैन लुगा।
आया,
हेलो साथीहरू, welcome and welcome back to my channel virus blog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु है। अनि खुट्टाहरू टक्क आजको चाहिँ के छ कस्तो छ भिडियो भन्दाखेरि तपाईँले त अगाडि अलिअलि हेरेर थाहा पाइहाल्नु भयो होला साथीहरू, त्यही हो होइन। अब आज कहाँ जान्छु के गर्छु भनेर तपाईँहरूले त भिडियो अन्तिमसम्म हेर्नु हो भने पनि अवश्य पनि थाहा पाइहाल्नुहुनेछ होइन। अनि आज चाहिँ टक्क मेरो बुढी ओइ हाई भन्थ्यौ,
म साथीहरू हगेर आएको।
करेन्ट चाउचाउ खायो नि।
मैले हिजो बेलुका पार्लरमा हामीले करेन्ट चाउचाउ खाएको क्या। करेन्ट चाउचाउ खाने बित्तिकै मलाई खाने बित्तिकै दाउदैन, खाएको भोलि बिहान खायो भने बेलुका, बेलुका खायो भने बिहान, चाक पोलेर।
किन खानु त हो अनि त्यस्तो पोल्ने गरी चाहिँ
होइन किन खानु त होइन कि हग्नु चाहिँ किन आउनु भनेको क्या।
आफ्नो चाहिँ। अनि आज चाहिँ साथीहरू मेरो बुढी चाहिँ कहाँ जाँदैछ भने एउटा इभेन्टमा जाँदैछ साथीहरू। अनि म चाहिँ एउटा माथि एउटा साथीले टक्क सानो दोकान खोलेको रहेछ, आइज न यहाँ भनेर रहेछ। म चाहिँ त्यहाँ जान्छु। बुढाबुढी फाल्टो फाल्टै हामी आफ्नै ठाउँमा व्यस्त छौँ। कतिजनाले चाहिँ टिकटकमा आएर जतिखेर पनि बेबो खै बेबो खै बेबो खै के साह्रो सोधेको क्या यार, बेबो दिदी खै भेना, बेबो दिदी खै, दिदी खै भेना, त्यत्रो नजिकको क्या दिदी खै भेना भनिसकेपछि खै भनेर चाहिँ किन सोध्नु? किनभने हाम्रो त डेली भ्लग हो, भ्लगमा आइरहेको हुन्छ, भ्लगमा नआए टिकटकमा आइरहेको हुन्छ। फलो गर्नु नि यार टिकटकमा, यार टिकटकमा फलो गरेर बुझ्नु। टिकटक त भ्लगभन्दा छिनको छिनाइरहेको हुन्छ, कति त इन्स्टातिर हेरिराख्नु होइन। बेबोको इन्स्टाग्राम आइडी चाहिँ के हो भन्दाखेरि मुस्कान TMG 2058 हो, मेरो चाहिँ भाइरस 2629 हो होइन। फलो गरिराख्नु, कोही कोही बेला काम लाग्न सक्छ। केही तपाईँहरूलाई मेरो चाहिँ कमेन्टहरू गरेर पनि अब तपाईँहरू यहाँ ठाउँ आउनुभएको रहेछ, मैले कति मेसेज गरेको थिएँ युट्युबमा, कमेन्टमा हेर्ने भएन होइन, टिकटकतिर गर्नु प्रायः इन्स्टाग्राममा कता कता गर्नु। सो म चाहिँ यहाँ नुहाउनु जानुपर्ने हुन्छ बिहान उठेर। हिजो उता बुढीलाई लिएको लागि म पार्लर गएको थिएँ। पार्लर जाँदाखेरि चाहिँ मेरोमा चाहिँ स्प्रे लगाएर कपाल उठाइदिएको थिएँ कि अलिकति त्यो कपाल दह्रो दह्रो भइरहेको छ, दह्रो ए साँच्चै
मेरो सामान हराइदिएको चाहिँ भन्दैनौ, मेरो झोलै हराइदिएको चाहिँ भन्दैनौ, मेरो नयाँ हिल चप्पल, मेरो त्यत्रो महँगो स्किन केयर, मेरो लिप लाइनर, लिपस्टिक, मेरो भ्यासलिनको डब्बा पनि थियो, गाजल पनि थियो मेरो।
सरी सरी सरी, कस्तो त्यो के अरे हिजो इटरदेखि आएको हामी, मेरो बुढी चाहिँ गाडीमा आयो, डक्टरको गाडीमा,
अब देऊ न अब 14,000। कारमा भन न, कारमा।
कारमा। अनि म र आडीपाटी गएको थियौँ। अनि मैले चाहिँ उसको त्यो स्किन केयरको झोला चाहिँ ए अगाडि त्यो उयसमा डिक्कीमा होइन अगाडि नै त्यसरी राखेको थिएँ। छैन क्या, अब कहाँ छ कहाँ छ। राति म कति 1 बजीतिर इटरी पुगेँ खोज्नुको लागि, बाटोतिर हरायो भनेर, तर भेटिनँ। यस्तो टेन्सन भएछ त्यो, यस्तो टेन्सन भयो। त्यो त दामी दामी सामानहरू थियो भर्खर भर्खर किनेको। अझ यो आज इभेन्टमा जानुको लागि त हिल धरी लिएर आएको थिएँ, हिल पनि हरायो जुत्ता पनि। अब मलाई किन्दै किन्दै भनिरहेको छ, सो अब किनिदिनै पऱ्यो के भन्दा होइन, बिचरा मेरो बुढी हो, मैले हराइदिएको। ल साथीहरू, अहिले चाहिँ म अब नुहाइधुवाइ गर्नु जान्छु, टक्क मुख सुक धुन्छु, ब्रस स्रस गर्छु होइन। मैले अघि रेडी बनाइसकेको छु, होइन। भिडियो चाहिँ हेर्दै गर्नु साथीहरू, लाइक चाहिँ हान्दै गर्नु होला है त। ल साथीहरू, नुहाइधुवाइ गरेर सबैजना रेडी भइसक्यो। अब चाहिँ यहाँ टक्क मेरो बुढीले चाहिँ ए सबैजना अरे सरी यार, म एक्लै नुहाएर रेडी भइसकेँ मेरो बुढी चाहिँ।
को कस्तो सबैजना रेडी भयो के भन्नु खोजेको? को रेडी? मेरो सक्स दिनु न अर्को।
अनि हामी चाहिँ एकछिन यहाँ तल खाजा खान जाँदैछौँ साथीहरू होइन।
मेरो मजा खोइ, मेरो मजा होइन, हिजो तिमीले धोइदिएको मजा
कहीँ छ त नि, खै कुन त नि, खै कहाँ कहाँ आमामामामामामामामा हेत्तेरिका, पर्ख म यहाँ तानिदिन्छु ल।
सकिन क्या।
यो अनि यो यसरी चेप्ने हो त, बिग्रिँदैन लुगा।
आया,
सरी, ए
त्यतिकै गरेको हौ।
कैसा लगा मेरा मजाक?
फ्यालिदियो भने चाहिँ यहीँ छस्स राखेको थिएँ मैले यार, यहीँ छ, यहीँ थियो क्या त, बुन्डल थियो।
खोइ
लु हेर यहीँ कहाँ छ। तेरिका यार, बुढीहरूको लुगा पनि यार।
फाल्ने बेलामा होइन, फाल्ने बेला फालिहाल्यो। अनि
अब एउटा तिम्रो त लुगाहरू कहाँ छ कस्तो छ जुत्ताहरू हेरचाह गर्नुको लागि एउटा राम्रो केटी राख यहाँ।
अभी मजा आएगा ना भिड़ो।
आफै खोजेर ल्याऊ है, को राख्छौ?
म त राख्दिनँ, म त यति राम्रो बुढी हुँदा त कहाँ राख्छु अरू चपाती।
भेटिन कहाँ फ्याल्दैछ।
आमामामामामामामा। ल साथीहरू, म यहाँ बुढीलाई अब मजा खोज्नुको लागि चाहिँ म यहाँ हेल्प गर्दैछु है। ल भन, के खाने तिमी?
हट लेमन खाने,
हट लेमन खाने? किन ह्याङ भइरहेछ त्यत्रो? तिमीले के राख्यो, तिमीले के खाएको थियौ हिजो राति रक्सी?
घाँटी दुखेछ। अँ
अनि किन हट लेमन चाहिँ खाने त?
भगवान्, तातो हुन्छ, तातोको लागि हनी पनि हुन्छ नि त, हनी पनि हुन्छ।
किन चाहिँ खाने हट लेमन? ए तातोको लागि? ए हो, ल ठिक छ, म चाहिँ कफी खान्छु है। उसलाई चाहिँ हट लेमन एउटा होइन, मलाई चाहिँ ब्ल्याक कफी अलिक।
हजुरलाई हट लेमनको जिन्जर पनि एड गरिदियो।
अरू के खाजामा केही नखाने?
खाजा साजा खानु फुर्सद छैन, ढिलो हुन्छ मलाई।
ल त्यति नै। ल ल साथीहरू, अब खासै खाजा खाने हिँडेको बेफलाई फेरि मेरो बुढीलाई
हनीवाला, ल हनीवाला।
चाहिँ यहाँ उयो खानु पऱ्यो अरे, हट लेमन खानु पऱ्यो अरे। रक्सी खाएछ हिजो मेरो बुढीले हो।
हो
अनि अहिले चाहिँ कहाँ छौँ साथीहरू भनेको चाहिँ हामी चाहिँ टक्क भौडी यो सुँगुर दोकान लै नै छ होइन, त्यो सुँगुर दोकानको अगाडि चाहिँ टक्क हामी अहिले यहाँ आएको छौँ। लास्टै घाम लाग्यो, अलिकति बिहानै आउनुपर्ने हो क्या हामी नि, बिहानै आउँदा चाहिँ मजा हुन्छ, घाम लाग्छ साथै अल्छी लागिहाल्छ क्या हेर्नुको लागि। ल गाइस, यो चाहिँ मेरो कफी है, पर चाहिँ टक्क मेरो बुढीको फेरि टक्क आइसक्यो। के पो थो नाम त अघि हट लेमन।
तिमी आऊ न हौ यतापट्टि।
दामी छ यार, ल दामी दामी दामी।
बस,
महँगो चस्मा है गाइस, महँगो चस्मा। दामी देखो, नसा नसा देखिन्छ त भेष तिम्रो खुट्टामा त।
नसै छ त
चेरी हिल त तपाईँको लब्बर चलेर आएछ।
यो चेरी हिल हो यो। छोरी मान्छेको के के हो के के, एउटा चप्पल किन हाम्रो आएको भए एउटा चप्पल किन जुत्ता किन फात्तै लाग्यो हिँडिहाल्यो, मन परिहाल्छ। छोरी मान्छेलाई यति टाइम लाग्छ, यति टाइम लाग्छ। सो मेरो बुढीले चाहिँ यो मन परायो, यसको साइज अब आउँदैछ है। यो चाहिँ चेरी हिल अरे, मैले फर्स्टचोटि थाहा भयो क्या फेरि नाम भनेर चाहिँ।
यस्तो क्या खुट्टाको नङ राम्रो भएको म यस्तो भएको लिन्न थिएँ क्या, म त्यो अरू अरू अम्लादेखि नै लिन्थेँ क्या।
अनि
नङ राम्रो छैन अनि दाजु यता चाहिँ छैन नि, कहिले गराइदेऊ, पैसा दियौ?
पेडिक्योर गरेको होइन त्यो छैन। ल साथीहरू, अब यहाँदेखि चाहिँ चप्पल सप्पल लिन्छौँ, त्यसपछि हामी जान्छौँ। ओभर घाम लागिसक्यो, बाहिर देख्न सक्नुहुनेछ है। आमामामामा, फेरि केटी देखायो हुन्छ ठिक्क। अब बाहिर देखाउँदाखेरि घाम के गर्नु अनि?
हारेको मैले मै रोइ बस्छु, तिमी चाहिँ नरुनु।
गीत गाउने होइन, छिटो छिटो जाउँ ल। आमामामामामामा, लु भयो भयो भयो, अहिले गुमाउँछ फेरि।
ओ यो साइड हो, यो साइडमा।
मेरो मोबाइलले पनि तान्छ होला हौ यतिको त।
ए तिम्रो त यस्तो खोइ मेरो घर हेर्नुहोस् है।
ल ओके साथीहरू, ओके ओके ओके, अहिले चाहिँ गइसक्नु भयो टक्क होइन। अब यहाँदेखि चाहिँ धरानदेखि इभेन्ट फाल्टै छ नि त, उता इभेन्टमा जानुभएको चारजना, दिपक गौली, डाक्टर ससाङ, सिजिलिङ, रोहिणी अनि बेबो सबैजना गइसक्नु भएको छ है। अनि म चाहिँ यता फाल्टैमा टक्क होइन, अब चाहिँ टक्क म पनि एकछिन बस्छु, त्यसपछि म पनि झिक्लिनु पर्ने हुन्छ। मेरो नयाँ चस्मा, कपाल काट्नुपर्ने छ, कपाल कस्तो गिदी भइरहेछ साथीहरू हेर्नु न यार। मेरो नयाँ चस्मा, म त सबभन्दा सुरुमा त कपाल काट्नु जाउँ जस्तो लागिरहेछ यार। म त ठिक्क साथीहरू घरदेखि हिँडेँ, यहाँ साथीकोमा हिँडेको म चाहिँ दोकानमा एक बिचमा स्कुटी बिग्रेर के हो भनेको प्लग जस्तो लाग्दैछ मलाई। सो यहाँ चाहिँ बनिने कार्यक्रम हुँदैछ है। के मलाई चाहिँ घरि तेलले घरि केले हुन त अब स्कुटी नै पुरानो भइसक्यो, यहाँ अनि उ हुँदैन त, धोका दिँदैन त बाटोमा। सो मेरो स्कुटीको यहाँ कार्यक्रम हुँदैछ बनिने। म त साथीहरू कपाल सपाल पनि काटेँ होइन, कपाल देखाइदिनु पऱ्यो। ए कपाल सपाल काटेको छु, तर कपाल मैले धोएको छुइनँ साथीहरू है, कपालै धोएको छुइनँ यार। हेलमेटमा यी सबै लागिरहेछ, किन धोएको छुइनँ भन्दाखेरि ढिलो हुन्छ है, भरे आएर धुन्छु। त्यही भएर चाहिँ यहाँ आँडा छितिलाई पनि लगेर जाउँ भनेको, एक्लै जानु बिला लाग्छ क्या मलाई, रिसाइसक्यो होला त पनि माइकरी। कति बज्छ अनि आमामा 11-12 बजी आइज भन्दै थियो, 1:30 भइसक्यो नि। यस्तै हो नेपालको टाइम, यस्तै हो। ओके
कसले फोन गर्यो?
जाउँ। सो साथीहरू म चाहिँ अहिले आइपुगिसकेको छु मेरो साथीको दोकान। आयो भन् ल ठिक छ। मैले चाहिँ अब मलाई चाहिँ खासै सामानहरू केही पनि लिन आएन होइन, अनि मैले लिएँ।
र पनि मैले लिएँ।
यहाँ चाहिँ प्रायः लेडिजहरूको सामान मात्रै रहेछ क्या यहाँ चाहिँ, त्यही भएर मलाई छान्नु आउँदैन त अब के मन पराउँछ। अनि यसले मलाई चाहिँ यो दियो गिफ्ट। यो के अरे यसको नाम के अरे?
गार्जेन बेल, गार्जेन गार्डन, गार्जेन क्या, गार्जेन, गार्डन होइन,
गार्डन, गार्जेन कि गार्डन? यो चाहिँ किनभने आफूले किनेर चाहिँ लाउनु हुँदैन अरे, मैले अनि त्यही भएर मैले चाहिँ मेरो बुढीको लागि यो चाहिँ गिफ्ट दिन आँटेको।
सेफ्टी राइडको लागि।
अनि यसले मलाई यो दियो है, जस बबाल रहेछ।
अनि यहाँ चाहिँ तपाईँहरू आएर किन्न सक्नुहुन्छ। यो चाहिँ बुढा सुब्बा मन्दिर ठिक्क जाँदाखेरि देब्रे साइडमा छ है। अनि यहाँ यसको नाम छ के अरे, यसको नाम है यही होइन, के अरे है?
Pretty little things.
ए म त प्रिटी क्लिक जस्तो लागेको नि। ल ठिक छ, जे भए पनि ठिकै छ। यहाँदेखि मैले सामान किनेँ। यहाँ जेन्ट्सको चाहिँ हेरेन छ, जेन्ट्सको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ टप कहाँ छ, यहाँ यति मात्र छ है। यहाँ चाहिँ प्रायः लेडिजहरूको, प्रायः यहाँ सबै लेडिजहरूको छ है। ल साथीहरू यहाँदेखि चाहिँ अब म जान्छु। लोकेसनहरू तपाईँहरू पनि आउनु सक्नुहुनेछ। बुढा सुब्बा पूजा गर्दाखेरि, दर्शन गर्दाखेरि तपाईँहरू यहाँ छिर्नु हो भने तपाईँहरू यहाँदेखि एउटा न एउटा चाहिँ लानुहुन्छ, किनभने यति राम्रो राम्रो छ। तर यो अब यो हाम्रो बसको चाहिँ होइन, छोरा मान्छेको होइन, छोरी मान्छेको भएर चाहिँ हो। तर यहाँ जस मलाई केही पनि नाम थाहा छैन क्या। तपाईँहरू आउनुहोस् एकचोटि भिजिट गरिदिनुहोस्, एकदम बबाल बबाल छ है। भयो ठिक छ। यो यसकै झोला हो, यो आमा झोला पनि बबाल।
होइन, यो थोरै थरीको छ झोला त हाम्रो।
ए हो ल ठिक छ। साथीहरू मैले मेरो लागि केही नलगे पनि मैले मेरो बुढीको लागि लगिदिएँ है। त्यसपछि यसले एउटा मलाई फेरि ए मेरो बुढीको लागि एउटा यो दियो, के भन्छ यसलाई है, क्लिप। तपाईँहरू पनि आफ्नो बुढीलाई, गर्लफ्रेन्डलाई जसलाई पनि यहाँदेखि सामानहरू लगिदिनु सक्नुहुनेछ। मैले मेरो बुढीलाई लगिदिएँ। ल है गएको ल अब, ल बाई बाई बहिनी, बाई भन। ओके साथीहरू अहिले चाहिँ म टक्क घर आइसकेँ है। अनि घर आइसकेपछि यो देखिहाल्नुभयो, यो मेरो बुढीको लागि किनेको। अब मेरो बुढी गएको भए चाहिँ फेरि सायद अलिक किन्थ्यो होला होइन। अब मलाई त के के दिनुपर्ने के हो होइन, यो त्यहाँ ठाउँमा गएर यो मन पर्यो मन पर्यो भन्दा मात्र हो क्या मलाई नत्र के मनपर्छ के मनपर्छ थाहा छैन। सो तपाईँहरूले देखिहाल्नु होला होइन यो अघि लिएको यो सामान। अनि चाहिँ त्यसले मलाई दिएको यो होइन, यो चाहिँ आफूले किनेर लाउनु हुँदैन र अरूले दिनुपर्छ अरे क्या, त्यही भएर त्यसले मलाई यो गिफ्ट दियो। अनि मैले चाहिँ मेरो बुढीलाई फेरि फाल्टै किनिदिएँ है। अनि आउँदा आउँदै म चाहिँ टक्क तल चौतारामा आइपुगेको थिएँ होइन। टक्क एकजना सिस्टर कता सङ्घ सभा कि खै कहाँबाट आउनुभएको अरे क्या, ठिक्क मलाई देख्नुभयो अनि बोल्यौँ क्या। अनि ठिक्क म तपाईँ के गरेर अब आउँदै थिएँ भन्नुभयो क्या, बेबो छैन भने बेबो त फेरि उता गइरहेको छ बिचरा। अनि ल अरू बेला आउँदाखेरि भेटौँ ल भने ठिक्क यो बोकेर आउनु हुँदो रहेछ क्या। अनि ठिक्क बाटैदेखि मलाई दिनुभयो, thank you so much है। उहाँले बिचरा भेट्छु भनेर आउनु, ठिक्क फेरि म पनि ठिक्क आइपुगेँ क्या, ठिक्क आइपुगेको, ठिक्क म पनि किनेर ठिक्क भऱ्याङ चढ्नु हुँदैछ, म पनि ठिक्क क्या। अनि बाटोमै दिनुभयो, धेरै धेरै धन्यवाद होइन। अब खास चाहिँ हामी दुईजनाले भेट्न आएको रहेछ, अब मलाई त भेटिहाल्नु भयो होइन, मेरो बुढी चाहिँ छैन नि त, उता गइरहेको छ। अनि ठिक छ म घर जाने बेला झिक्लिन्छु नि भनिराख्नु भएको छ, ठिकै छ होइन। हामी भयो भने त अवश्य भेटि नै हालिन्छ साथीहरू। अनि टक्क म चाहिँ फेरि अब यहाँ बसिरहेको थिएँ होइन। अनि म बस्दा बस्दै चाहिँ टक्क आँडी भाइ आइपुग्यो। आँडी बाँडी माकुरी, यसको त खानेमा त भाग्यै छ जस्तो लाग्यो, आउनु साथै मेरो लागि ल्याइदिएको भन्छ माकुरी। खाने खाने नि
के गर्नु त अनि यो फाल्नु लिएको त?
होइन, खाने लिएको।
अनि
कस्तो बेला आइपुग्यो भने ल पढ त।
के हो यो चाहिँ खास चाहिँ? LEMON moon, MINT mint, moon mint,
अनि अर्को तलको,
STIX stock,
अनि माथिको।
2 PM।
आमामा नाइस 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 है। काम गरेर आएको, भर्खरै भिडियो हेरिरहेको थिएँ त नि।
काम गर्दा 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 कस्तो लाग्यो?
ए एकदम ठिक छ ल, बबाल छ। आमा एक्लै बसिरहेको थिएँ होइन, म सोच्दै बसिरहेको थिएँ यहाँ होइन, भिडियो एडिट गर्दै बसिरहेको थिएँ। केटा त टुप्लुक आइपुगेर नि मेरो लागि ल्याएको। खा अब के गर्ने, खाने नै खै एउटा खाइदिउँ न त। एकजनाले ल्याइदिनु भयो, एकजना सिस्टरले भेट्न आउनुभएको थियो कि।
ए धेरै धेरै धन्यवाद।
ल साथीहरू अहिले चाहिँ टक्क बेलुका भइसकेको छ होइन। अनि टक्क अब खानपिन पनि भइसक्यो। ठिक्क मेरो बुढी पनि आयो, कति राम्री भएको छ आज। यता हेर, यता हेर, यता आँखा खोला आँखा, लो लो यहाँ हेर न, म तिमीलाई उयो ल्याइदिएको छु गिफ्ट।
हो मैले बुझेँ,
के
अर्नामेन्ट्सहरू तिम्रो साथीको दोकानमा गएको थियौ होइन? कहाँनिर क्या कहाँनिर दोकान खोल्यो उसले महिमाले?
बुढा सुब्बा
माथि घरमै?
होइन, अगाडि उयो गेट अगाडि सटरमा।
मेरो बुढाको साथीको चाहिँ अनलाइन बिजनेस थियो, अनि अहिले चाहिँ फिजिकल स्टोर खोलेको थियो। आज ओपनिङ थियो नि त, अनि भाइरस र मलाई दुवैजनालाई बोलाएको थियो, तर मेरो चाहिँ आलो हर्बलको इभेन्टमा जानुपर्ने भएकोले गर्दाखेरि म चाहिँ जान पाइनँ। सो मेरो बुढा जानुभयो त त्यही भएर नयाँ माला लाएछ। ह्यान्डसम माला रहेछ, मलाई मन पर्यो।
हो मैले किनेको।
मलाई पनि ल्याइदिएको, के के ल्याइदिएको छ हेर्नु है साथीहरू।
यहाँ खानु, भुइँमा खानु।
आमामामामामा, यो चाहिँ म कहाँ लाउनु यो चाहिँ?
यो उसले दिएको त्यत्तिकै
खोइ कपाल मेरो।
तिम्रो लागि दिएको। खोइ कुन नि कत्रो छ, मलाई त के थाहा छ नि।
अनि यो त भाँचेको छ।
खोइ
छैन दा
यस्तै होला हौ यो। ए हो त रहेछ साँच्ची यार, के भएको यो? ल माइको रे
भन त्यहाँ फोटो खिचेर पठाऊ।
साँच्ची त गएको रहेछ। ओ हेर यहाँ माइको रे, हेर त्यहाँ आधी त भाँचेको के यस्तै हो यो?
यता पनि हुन्छ क्या दाँत क्या, यता यहाँ यहाँ र यहाँ
ए हो त रहेछ है।
यत्रो ठुलो यत्रो कहाँ चाहिँ लाउनु, मेरो त लाउन नि मिल्दैन।
राखिराख त।
ल्याइदिएको मलाई यस्तो ल्याइदिएको।
यो कस्तो लाग्यो?
अँ यो चाहिँ मलाई ठिकै हुन्छ होला।
मैले त केही किन्न आएन, तिमीको घर चाहिँ तिमीलाई मनपर्छ होला, कति धेरै धेरै थियो राम्रो राम्रो।
ए
यो चाहिँ उयो
गार्डिङ बेल के के भन्छ नि, गाइडलाइन खै त्यस्तै त्यस्तै भन्छ।
अघि त्यसले त्यही भन्दै थियो। ठिक छ, राम्रो छ, दामी देख्यो, दामी दामी। ल साथीहरू त्यही हो।
अञ्जलीमा थाप पसिनामा चामल मुरुक।
हो कानमा झुन्डाउँछु। आजको भिडियो यस्तै भयो होइन। अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट हामी बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। ओके, बाई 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 भन।
Bye bye.